प्रभु येशूको नाममा सबैलाई जय मसीह। अब दोस्रो सेसनमा सुनेको वचनलाई हामी अगाडि बढाउनेछौँ। चौथो मोहरसम्म खुल्यो है। अब पाँचौँ मोहरको बारेमा सुन्नेछौँ। जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एउटा सेता पोसाक दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। अब पाँचौँ मोहर जब प्रभु येशूले खोल्नुभयो तब के भयो भन्दाखेरि वेदी मुनतिर मैले तिनीहरूको आत्माहरू देखेँ। वेदी मुनतिर आत्माहरू देखेँ, जुन आत्माहरू वचनको निम्ति मारिएका र गवाहीको निम्ति मारिएका। वचन सुनाउँदै हिँडेको कारणले, सुसमाचार सुनाएको कारणले, दिएको गवाहीको कारणले मारिएका भनेपछि यिनीहरू चाहिँ शहीदहरू है। अब उठाइनेको दिनमा बादलमा प्रभु येशूसँग भेट्नलाई पहिला नम्बरमा तयार पार्न पर्ने चाहिँ शहीदहरू है। शहीदहरू फेरि यहाँ लेखेको अनुसार शहीदहरू चाहिँ नम्बर परमेश्वरले तोकेको नम्बर छ। अहिलेसम्म जति शहीद भएको अझै नम्बर पुरा भएको छैन। अहिले यो समयमा सङ्ख्या पुरा हुन समय हुन्छ। यो भनेको ठुलो धार्मिक सतावट, वचनको अनिकालको समय, शहीदहरूको प्रार्थना र तिनीहरूलाई उठाइनको लागि तयार पारिने। शहीदहरूले चाहिँ कराई कराएर प्रार्थना गर्छन्, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न भनेर शहीदहरूले अब तिनीहरूको रगतको बदला र तिनीहरूलाई सताउने, अत्याचार गर्ने, खेदो गर्ने जतिको न्याय र इन्साफ मागेर तिनीहरूलाई प्रार्थना गर्छन्। तिनीहरूलाई प्रार्थना गरेपछि स्वर्गदूत आएर चाहिँ तिनीहरूलाई उठाइनेको दिनमा लगाउन पर्ने सेतो लुगा उठाइनेको दिनमा बादलमा प्रभु येशूसँग भेट्नलाई जानलाई चाहिँ सेतो लुगा दिइन्छ र त्यो लुगामा पखेटा पनि आउँछ है। त्यो सेतो लुगा पखेटासितको चाहिँ स्वर्गदूतले आएर त्यो शहीदहरूलाई सप्लाई गर्ने। तिनीहरूलाई शहीदहरू जतिलाई त्यो लुगा दिएपछि तिनीहरूलाई चाहिँ सान्त्वना कसरी दिन्छ भने, एकछिन पोख, एकछिन पोख, तिमीहरू जस्तै शहीद भएर मर्न पर्ने सङ्ख्या पुरा गर्ने तिनीहरू मारिएर सङ्ख्या पुरा हुन बित्तिकै तिमीहरूको लागि बाटो खुल्छ, तिमीहरूको न्याय र इन्साफको लागि तयार हुन्छ सबै कुरा। र तिनीहरू चाहिँ उठानेको दिनमा प्रभु येशूसँग बादलमा भेट्न पुग्ने हो। त्यही भएर यही पाँचौँ मोहर खुल्ने साथ ठुलो धार्मिक सतावट, कस्तो खालको सतावट भन्दा यति बेला चाहिँ पुरा जोरदारसित विशेष गरी विश्व मण्डलीबाट, नाम मण्डली हो, विश्व मण्डली नाम मण्डली हो, मण्डलीहरू धेरै जसो दुई ठाउँमा दर्ता भइसकेका छन्, दुई ठाउँमा दर्ता भइसकेका छन्, एउटा विश्व मण्डलीमा, अर्को सरकारमा। यो प्लानिङ चाहिँ पोपबाट भएको छ। अब विश्व मण्डलीमा किन दर्ता गर्न पर्यो भन्दाखेरि अन्तिम दिनमा, अन्तिम समयमा खेदो सतावट, क्रिस्चियनहरूलाई अत्याचार एकदम दमन त्यसरी आउँछ, त्यति बेला विश्व मण्डलीले जोगाउँछन्। कसरी भन्दाखेरि विश्व मण्डलीमा रिपोर्ट गर्ने, विश्व मण्डलीले फेरि सरकारलाई उजुरी दिने, दिएपछि अब विश्व मण्डली सरकार सबै जोडेको हुन्छ। अब त्यो दर्ता गरेको मण्डलीहरू पनि सबै दर्ता गरेको हुन्छ। अब सरकारबाट उकिल के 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 गरेर तिनीहरूलाई खेदो सतावट अत्याचारबाट जोगाइन्छ भन्ने कुरा त्यो चाहिँ सबै झुटो आश्वासन हो, झुटो आश्वासन हो है। अब विश्व मण्डली चाहिँ जोगाउन, सरकारबाट चाहिँ उकिलहरूले तिनीहरूलाई जोगाइदिन। यो चाहिँ उठानेको दिनको तयारी गर्न नमान्ने, उठानेको दिनको वचनको मतलब नगर्ने, हेलचेक्राइ गर्ने, प्रकाशको पुस्तक दानियलको पुस्तकमा दिएको वचनहरू तिमीलाई खाँचो छैन, विश्वासी घट्छ भन्ने डरले यो वचनहरू पढ्नुहुन्न, बौलाइन्छ पनि सम्म पनि भन्छन् के है। अब तिनीहरूले चाहिँ विश्वमण्डलीले हामीलाई सुरक्षा दिन्छ, सरकारले पनि हामीलाई सुरक्षा दिन्छ, हामी जोगिन्छौँ, विश्वमण्डलीबाट सरकारबाट हामी जोगिन्छौँ यो सतावटमा है। तर तिनीहरूलाई थाहा छैन कि गोप्य रूपमा कस्तो कुराले तिनीहरूलाई दर्ता गरेर बाध्य छ। त्यो चाहिँ ख्रिस्ट विरोधीसित सहमतमा, ख्रिस्ट विरोधीसित सहमतमा जाने, अरू उठाइनेको दिनमा प्रभु येशूसँग बादलमा भेट्नलाई जुन सर्टिफाई, जुन सर्टिफिकेट, जुन योग्यता आउनु पर्ने त्यो भनेको चाहिँ निधार निधारमा पवित्र आत्माको छाप आउन पर्ने। यसको बारेमा एजेकियलको 9 अध्यायमा लेखिएको छ। एजेकियलको 9 अध्यायमा लेखिएको छ, परमेश्वरले कुनै दण्डको कार्यक्रम, कुनै ठुलो ठालो कार्यक्रम गर्ने बेला एक नम्बरमा आफ्नो आगमवक्ताहरूलाई जानकारी नदिकन, आफ्ना आगमवक्ताहरूले आफ्नो जनहरूलाई जानकारी नदिकन परमेश्वरले हामी जस्तै रिस राग गरेर झापकै झाप एक्सन लिनुहुन्न। कुनै पनि रिस र क्रोध खन्याउने, दण्ड दिन पर्ने कुनै पनि महत्त्वपूर्ण कार्यक्रम परमेश्वरबाट आउँदाखेरि आफ्नो आगमवक्तालाई पहिला जानकारी, आगमवक्ताले सबै मान्छेहरूलाई जानकारी, जनतालाई जानकारी, बल्ल त्यो जानकारी टेरेन भने बल्ल परमेश्वरको रिस र क्रोध चाहिँ खन्ने हो। अन्धाधुन्दा चुप्पो लागेर केही जानकारी नदिएर गर्नुहुन्न है। अब एजेकियलको 9 अध्यायमा भनेछ, अब को कोले प्रस्ताव गर्दैछन् यो पाप कर्महरू, पाप र अधर्महरूको निम्ति को को सुखित छन्, को कोले प्रस्ताव गर्दैछन्, को कोले आँसु झार्दैछन्, को को सुखित दुखित छन्। अब स्वर्गदूतलाई परमेश्वरले चाहिँ आफ्नो कार्यक्रम सुरु गर्नलाई एजेकियलको 9 अध्यायमा लेखे अनुसार पहिला स्वर्गदूतहरू बोलाए, एकजनालाई परमेश्वरको छाप मोहर लिएर उभ्याउनु भयो, 6जना चाहिँ तरवार लिएर उभ्याउनु भयो। अब परमेश्वरको मोहर लिएको स्वर्गदूतलाई चाहिँ परमेश्वरले के भन्नुभयो भने, जा, जे जति सुखित दुखित पीडित पश्चातापी आँसुसित यो पाप र धर्मको लागि तडपिरहेका छन्, रोइरहेका छन्, तिनीहरूको निधार निधारमा गएर छाप लगा भनेर छाप लगाएर भ्याएपछि बाँकी 6जनालाई भन्नुभयो, अब जा, मेरै भवनबाट सुरु गर। मेरै भवनबाट भन्दाखेरि मण्डलीबाट, अगुवा पास्टरबाट सुरु हुने हो है। उठाइनेको दिनमा है, उठाइनेको लागि तयार हुन मतलब नगर्ने, परमेश्वरको वचनको अर्थ बुझ्न नखोज्ने, खोज्न नखोज्ने त्यो अगुवा पास्टर, थियोलोजियन, बाइबलको विद्वानहरूमाथि पहिला नम्बरमा सुरु हुने हो। परमेश्वरको वचन खेलखेल हुँदैन, खेलखेल हुँदैन। जानी बुझी विश्वासीहरूलाई जानकारी नदिएर, शिक्षा नदिएर, अन्धाधुन्दा आफ्नो विश्वासी जोगाउने, कतै भाग्छ कि कतै जागृति पाउँछ कि भन्ने डरले फकाइ फकाएर झुट ढाँटसित अल्मलाएर राख्ने, तिनीहरूलाई पहिलो दण्ड आउने हो। जा, मेरै भवनबाट सुरु गर। बुढापाका, बच्चा, तरुण तरुणी, पुरुष स्त्री, दयामाया ठप्पै नगर, दयामाया पटक्कै नगर, एक एकलाई सिद्धा गर। परमेश्वरको अन्तिम कार्यक्रम चाहिँ खप्न नसक्ने रिस खन्याउनलाई है स्वर्गदूत पठाएको। दयामाया नगर, बच्चा होस् ठुलो होस्, दयामाया नगर, सिद्धा एक एकलाई।
तर त्यो निधार निधारमा छाप लगाएकाहरूलाई चाहिँ नछौ। बुझ्नु है, बादलमा प्रभु येशूसँग भेट्नलाई जान लास्टको टिकट भनेको पवित्र आत्माको छाप निधारमा है। अब त्यो पवित्र आत्माको छाप पाउनलाई के गर्नुपर्छ त? वचन सुन्दै आएको, पवित्र आत्माको न्याय र इन्साफ आफै आफ्नै लागि है। हामी गल्ती गर्छौँ, भुल गर्छौँ, झुक्छौँ, चुक्छौँ, झुक्दै पछि, चुक्दै पछि, गल्ती गर्दै पछि परमेश्वरको विरुद्धमा मबाट जानेर पनि नजानेर पनि केही भयो भने पवित्र आत्मा मलाई न्याय गर्नुहोस्, मलाई इन्साफ गर्नुहोस्, मलाई दण्ड दिनुहोस्। जति मैले गरेको पापको कारण मैले भोग्न पर्ने म भोग्नलाई तयार छु, मलाई दण्ड दिनुहोस्, मलाई शुद्ध पार्नुहोस्, मलाई खार्नुहोस्, शुद्ध पार्नुहोस्, मलाई दागरहित बनाउनुहोस् भन्दै पवित्र आत्माको न्याय र इन्साफ माग्ने, दण्ड दुःख भोगको लागि माग्ने, आफैले गरेको गल्तीको लागि है। जाने नजाने गरिन्छ, थाहा नपारे पनि गरिन्छ, थाहा पाइ पाइ पनि गरिन्छ। अब न्याय र इन्साफ माग्दै जाने, दण्ड माग्दै जाने, वचनको शक्ति, प्रार्थनाको शक्ति खोज्दै जाने। मेरो वचनको शक्ति कतिको छ, मेरो प्रार्थनाको शक्ति कतिको छ? अब वचनको शक्ति, प्रार्थनाको शक्ति भनेको आज बिहानैदेखि वचन सुन्दै आएको, शरीरको इच्छा चाहना, मनको रहर, श्रापित ज्ञान बुद्धिको कर्तुत अनुसार हामी चल्ने हो भने हाम्रो आत्मालाई घाटा हुन्छ, शारीरिक भौतिक कुरालाई हामीलाई भुलाएर राख्छ है। अब उठानेको दिनको आश गर्नु पर्दैन। शारीरिक भौतिक संसारको कुरा घाटा माग्ने हो है। तपाईँको बानी व्यवहार, परमेश्वरको विरुद्धको एक एक बानी व्यवहार कटौती गर्न पवित्र आत्माको न्याय र इन्साफ माग्ने हो। त्यसरी गर्दै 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 गएपछि शारीरिक भौतिक सांसारिक कुरा, परमेश्वरको विरुद्धको बानी व्यवहार तपाईँ जति कटाउँदै गर्दै जानुहुन्छ, कटाउँदै जानुहुन्छ, तपाईँको आत्मा बलियो हुँदै जान्छ, आत्मिक वृद्धि हुँदै जान्छ, आत्मामा बलियो हुँदै जान्छ। हो, आत्मामा बलियो हुँदै जाने, यो छोड्दै जाने, त्यो भनेको शुद्ध र पवित्र हुँदै गएको, त्यो खरिँदै गएको अर्थ त्यो। अब त्यसरी वचनको शक्ति, प्रार्थनाको शक्ति पनि त्यसरी नै हामीले बटुल्दै भाकरीमा हाल्दै जाने। अब त्यो वचनको शक्ति, प्रार्थनाको शक्तिसित हामी गर्दै गर्दै गयो भने यो खेदा सतावटमा पवित्र आत्माको छाप उठानेको दिनको लागि टिकट यति बेला पाउने हो, योभन्दा अगाडि होइन। यो त सबै हामी खुरुक्क भोग्नुपर्छ, खुरुक्क सामना गर्नुपर्छ, सामना गरेर भोगेर कटाउँदै जानुपर्छ। यहाँ आएर अब शहीद हुनलाई तोकिएका, अब को कसको नाम तोकिएको थाहा छैन, हामीलाई थाहा पाउने कुरा पनि हुँदैन है। म पनि शहीदको लागि तोकिएको छ भने यति बेला म पनि सुम्पिनै पर्छ है। अब कतिजनालाई शहीदको लागि तोकिएको हुन्छ, परमेश्वरले छाप हानेको हुन्छ, तिनीहरू यति बेला ठ्याक्कै मर्ने हो। र शहीदको लागि नतोकिएको, शहीदको नम्बरमा नगएको तपाईँको नाम, तपाईँसित पवित्र आत्माको छाप आउँछ। पवित्र आत्माको छापले तपाईँलाई जोगाउने हो। यति बेला तपाईँको लागि पवित्र आत्माको छाप लागेपछि उठानीको दिनको लागि तयार भएपछि यर्मियालाई जस्तै हामी पनि जोगिने हो। यर्मियालाई यहुदीहरूले, पुजारीहरूले, धर्मगुरुहरूले, फरिसी शास्त्रीहरूले कतिसम्म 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 दुःख दियो, पेलियो, घिसारियो, लतारियो, इनारमा हाल्यो, मार्न खोज्यो। अब परमेश्वरले अभिषेक गरेको मान्छे कताबाट त त्यो मान्छेले मार्न पाउँछ र, है। अब बाँच्यो यर्मिया, मर्दै मरेन। अब नेबुकदनेसरको सेनाहरूले अब घेरा हाल्यो, पर्खाल ढाल्यो, भित्र पहिला टेक्यो। टेकेपछि त त्यो सताउने मान्छेहरू त जम्मै कति मर्यो, कति हातखुट्टा बाँधेर लिएर गयो बेबिलोन, अन्य जातिको नोकरी गर्न, राजालाई रक्सी दिन अरे, रोटी खुवाउन अरे। त्यो सबै मन्त्रीहरूको घरमा कति आगमवक्ताहरू नोकरी गर्यो होला, राजाको घरमा कति। अब दानियल पनि रक्सी दिने हो क्या, नेहेमिया पनि त रोटी दिने हो क्या, है। अन्य जातिको नोकरी चाकरी गर्न तिनीहरू पुगेका, है। अब अहिले पनि शहीद हुनलाई तोकिएको सङ्ख्या पुरा गर्नलाई शहीद हुनेहरू शहीद हुन्छन्, बाँकी हामीलाई छुन पाउँदैन, हामीलाई छुन पाउँदैन। जतिसुकै बलियो बल, जतिसुकै पावरसित आओस्, पवित्र आत्माको छाप पाउनेहरूलाई चाहिँ छुन अनुमति हुँदैन। त्यो पनि कस्तो रङ्ग लाग्दो हुने हो। मैले भने सुन्नुभयो, अर्थ के बुझ्नुभयो? अर्थ के बुझ्नुभयो? तपाईँले पनि पवित्र आत्माको छाप पाउने योग्यको भएर अहिलेबाट यो जागृतिको वचनले तपाईँलाई चबाउँदै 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 निल्दै पचाउँदै पचाउँदै लिएर गएर पवित्र आत्माको छाप पाउनेसम्म तपाईँलाई बनायो भने ढुक्क, तपाईँ ढुक्कसित हिँड्ने हो। अब मतलब नगर्नेहरू त येशू पनि, राम पनि, शिव पनि, गौतम बुद्ध पनि, हजरत मोहम्मद पनि सबै एउटै हो भन्, एउटै हो। हो हो हजुर, हो, एउटै हो, एउटै हो। ल ल, बेस बेस बेस, बस भयो भयो, तँलाई हामीले केही पनि गर्दैन हुन्न, यसो मात्रै भन्छस्। अन्त जस्तो मन लाग्यो गर्ने, जस्तो मन लाग्यो किरा फट्याङ्ग्रा यसरी खेलाइ खेलाएर कट्याइ कट्याएर अन्त अत्याचार गरी गरी ढ्याम्मै गोली हानेर मारो त कति सजिलो हुन्थ्यो नि, है। गर्दैनन् धेरै, खेलाइ खेलाएर नचाइ नचाएर अयाथा भन्दा ए गा गा गीत गा भन्छन्। अब अयाथा भन्दा त्यही गीत भन्छन् के, होइन? अयाथाको गीत गा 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 अझै होइन। अब जति तर्पिन्छन् अहिले मुसलमानहरूको जनावर काट्ने तरिका थाहा छैन तपाईँहरूलाई, होइन त? तिनीहरूको धर्मले सिकाएको अनुसार चाहिँ कुखुरा काट्दा पनि बाख्रा काट्दा पनि जति तर्पिन्छ त्यति तिनीहरूको धर्म राम्रो हुन्छ अरे।
धर्म बढ्ने, धर्म बढ्ने,
भनेपछि कस्तो हिसाब हो त?
तडपाई तडपाई काट्ने।
हो, त्यो यति बेला, यही बेला पनि यति बेलाबाट त्यस्तो कार्यक्रम सुरु हुने हो है। तपाईँ जति तर्पिनुहुन्छ, जति उफ्रिनुहुन्छ, त्यति तिनीहरूको धर्म बढ्ने हो अरे। अलिअलि यसो काटेर पनि चाखौँ न, होइन त? होइन, आफूले काटी काटी तालिम गऱ्यो भने त होला कि कोही, होइन त? अब त्यति बेला त्यस्तो खालको निष्ठुर निर्दय है, दयामाया प्रेम सेलाएर जानेछ भनेको होइन। प्रेम सेलाएर जानेछ, आफ्नै परिवारको मान्छे शत्रु हुन्छ भनेको होइन। तपाईँको घरमा पनि उठानीको दिनको मतलब नगर्ने मान्छे तपाईँको शत्रु हुने हो भोलि। ए बाबु आइजा, अन्डा खा, मासु खा भन्नु, आज खुवाउनु मासु, त्यो दिन तपाईँलाई पक्राइदिन आउने मान्छे त्यही हो, तपाईँको छोरो, तपाईँको बुढी। त्यही भएर शारीरिक प्रेम अहिल्यैबाट छोड्नुपर्छ, छोड्नुपर्छ, छोड्नुपर्छ भनेको है। शारीरिक प्रेमको कारणले तपाईँको परिवार तपाईँको शत्रु हुने भन्ने वचन आएको है। अब शहीद हुने मारिन्छन्, शहीद भरे झार्छन्, शहीद नहुने वचनको शक्ति, प्रार्थनाको शक्ति, सुधार परिवर्तन, शारीरिक कुरा छोड्दै आत्मिक कुरा बटाउँदै गएकोहरूको निधार निधारमा पवित्र आत्माको छाप लाग्छ। छाप लागेकोलाई कसैलाई छुन मिल्दैन। यसो विचार गर्नु न, यही हामी भएको ठाउँमा पनि होइन त, पवित्र आत्माको छाप पाउने सँगै बस्ने, बाँकी चाहिँ यहीँ नाच्दै उफ्रिँदै गर्ने, कस्तो होला है? रमाइलो होला कि नहोला? अब हेर्नु है, अब बाइबलमा उदाहरण छ। यर्मिया आगमवक्तालाई जस्तो भएको त्यो हामीलाई आउने हो, होइन त? मुसलमानले कुखुरा बाख्रा काटेको त्यो दिन मान्छे काट्ने हो है। अब त्यसरी अब पाँचौँ छाप मोहर खुल्दा चाहिँ शहीदहरूले प्रार्थना गर्ने, छिटो छिटो हाम्रो बदला लिनु, कहिलेसम्म न्याय र इन्साफ नगरेर बस्नुहुन्छ भनेर परमेश्वरलाई दाबी गरेर प्रार्थना गर्ने, तिनीहरूलाई चाहिँ बादलमा प्रभु येशूसँग, प्रभु येशूको अगाडि टक्राउनलाई सेतो लुगा सप्लाई गरिन्छ पखेटा सहित, होइन त? अब यो घडी आउन तिनीहरूलाई चाहिँ कुर्न पठाउँछ है। अब सबै धर्म एउटै हो, हो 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 भन्न चाहिँ बाँच्ने, होइन त? हुन्न, येशू मात्रै हो भन्नलाई चाहिँ अब पवित्र आत्मा छाप पाउने चाहिँ छुनुहुन्न, छाप मतलब नगर्ने नपाउनेलाई चाहिँ अत्याचार त राम्रै हुन्छ, राम्रै खालले हुन्छ है। जब उहाँले छैठौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। छैठौँ मोहर खुल्ने साथ ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो अरे, घाम चाहिँ पुरै ढाकिएर कालो भयो अरे। प्रभु येशू क्रुसमा सास छोड्दा पनि भएको है, होइन त? ठ्याक्कै त्यही जस्तै उठानेको घडीमा पनि त्यस्तै हुन्छ। र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो, जुन रगत जस्तै रातो हुने, घाम कालो भएर ढाकिने, अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेको फलहरू झरेझैँ आकाशको ताराहरू पृथ्वीमा खस्ने। अब यो ताराहरू कोही कोही त यो पृथ्वीभन्दा ठुलो ठुलो अरे, कोही कोही सानोतिनो पनि होला। अब वचनमा छ्याङ्गै लेखेको छ, पृथ्वीमा ठोक्ने र आएर। अब अहिले पनि ताराहरू बेला बेलामा उल्काको रूपमा पनि झर्ने, ताराहरू अब झर्दैछ है, अब कहाँनिर झर्ने हो? अब वैज्ञानिकहरूले के के गरेर समुद्रमा खसाल्दाखेरि हामी चुकिएको, पृथ्वीमा आएर ठोक्किहाल्यो भने चाहिँ बिजोगै हुन्छ, बिजोगै हुन्छ है। तर यो दिन उठानेको घडीमा चाहिँ ताराहरू कति हो कति हो खसेर यताबाट ठुक्किने हो कि यताबाट ठुक्किने हो कि, ए कस्तो खालको हुने हो। यो पृथ्वी भयो, यहाँबाट पनि एउटा आएर ठोक्छ, यताबाट पनि आएर ठोक्छ, यताबाट ठोक्दा यसरी भयो, यताबाट ठोक्दा यसरी भयो, यताबाट ठोक्दा यसरी भयो, यताबाट ठोक्दा अब चारैतिरबाट तारा आएर ठोक्दा चाहिँ के हालत होला? ठ्याक्क उठानेको घडीमा त्यस्तो हुन्छ अरे। भनेपछि माथि सुई गरेकाहरू चाहिँ केही पनि थाहा नपाएर माथि गएर टक्री भ्याउँछन्। अब तल भएकोहरूलाई चाहिँ होइन त, अब कति नाच्ने कति नाच्ने हो है। अब आकाश चाहिँ चर्मपत्रको मुठो बेरिए झैँ लोप भयो। हरेक टापु र पहाड तिनीहरूका आफ्ना ठाउँबाट हटेर गए। कसरी भन्दाखेरि अब ताराहरूलाई ल्याएर कताबाट कसरी ठोक्ने हो, कसरी ठोक्ने हो, कोही टापु त हराउने, कोही पहाड पनि हराउने, कोही के कोही के, यस्तो बिजोग यस्तो बिजोग हुन्छ कि है। संसारमा रहनेहरूलाई त ए समाचार त कति कति तगडा आउने हो है। तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके है। मै हुँ भन्ने खालको मान्छेहरू चाहिँ लुक्ने ठाउँ खोजेर भाग्ने हो उठानेको घडी चाहिँ है। एकातिर भुइँचालो हल्ला छ, एकातिर ताराले ठोकाठोक गरेछ, एकातिर घाम कालो भइसकेछ, चन्द्रमा अब रातो रगत भइसकेछ। कस्तो बेहालत हुने दिन हो क्या त्यो, कस्तो बेहालत हुने दिन हो त्यो दिन चाहिँ। अब राजा पनि म राजा हुँ भनेर भन्न त सकिन्न के अरे। अब आर्मी कमान्डर पनि म चाहिँ कमान्डर हो, म त दर भएर उभिन्छु भन्न पाउँदैन के अरे है। अब ठुला ठुला राजाहरू, राजकुमारहरू, मन्त्रीहरू, ठुला ठुला धनीहरू, बलियाहरू अब भाग्ने ठाउँ लुक्ने ठाउँ खोज्दै भाग्दै कस्तो बिजोगको दिन हुने हो, बिजोगको दिन हुने। अब पवित्र आत्मा छाप पाउने जति फुत भइसक्यो। अब तलको मान्छे त बिजोग, अझै उठाउने दिनमा उठ्न नसकेर तल छोडिएका ख्रिस्टियनहरू कस्तो हालत होला है। छोडिएका ख्रिस्टियनहरू यहाँ उठाइएकाहरूले पाउने कुरा, उठाइने दिनमा छुटेकाहरूमाथि आउने हुन आउने कुराहरू, छुटेका विश्वासीहरूको ठुलो रुवाबास। त्यो दिन त प्रस्ताव राम्रै फुट्छ क्या, त्यो दिन त प्रस्ताव फुटाल्नु पर्दैन, आफै फुट्छ होइन। अब जाने जति गइभ्यायो। अब कसरी थाहा हुन्छ भन्दाखेरि उठानेको घडीमा जानेहरू त आफ्नो लुगा सबै यही भुइँमा, मान्छे छैन। अन्त लुगा मात्र मान्छे छैन भने त बुझ्दैन त, दिमाग खुल्दैन, होस खुल्दैन। अन्त अब जाने जति गइभ्यायो भन्ने दिन चाहिँ प्रस्ताव त राम्रै फुट्छ। अहिले चाहिँ यसले गर्दा हो मैले प्रस्ताव गर्न नसकेको, उसले गर्दा हो, बुढाले गर्दा, बुढीले गर्दा, छोराले गर्दा, अब त्यो दिन त अब अटोमेटिक प्रस्ताव फुट्छ, रुवाबास हुन्छ, रुवाबास हुन्छ। अहिले त एक घन्टा मान्छेलाई रुन कति गाह्रो छ नि त, 5 मिनट रुन पनि त गाह्रो छ नि। त्यति बेला त स्वर सुकेर काक्रा कुक्रुक नभएसम्म रुन्छन्, रुन्छन् है। धेरै अविश्वासीहरू विश्वासमा आउँछन्। किन भन्दाखेरि ए बाइबलले भनेको कुरा, क्रिस्चियनहरूले भन्ने कुरा त साँच्चै पो रहेछ, हो साँच्चै, ल म पनि विश्वास गर्छु। अब बेचाराहरू अब उठानेको दिन गइसके, अब विश्वास त गर्छन्, आत्मा त बाँच्ला, तर ख्रिस्ट विरुद्धको हातमा पर्ने खालको विश्वासी हुन्छन् के है। पृथ्वीका राजाहरू, राजकुमारहरू, मुख्य मुख्य कप्तानहरू, धनीहरू, बलियाहरू सबै स्वतन्त्र मानिस पहाडका चट्टानहरू हुँदै है लुक्नेछन्। छुटेका विश्वासीहरू ख्रिस्ट विरोधी र त्यसको मानिसहरूको हातमा 3.5 वर्षको लागि सुम्पिनेछन्। दानियलको 7 अध्याय र 25 पदमा के भन्छ भने परमेश्वरले खोजी खोजी त छुटेका विश्वासीहरू अहिले वचन मतलब गर्दैन नि, प्रस्ताव मतलब गर्दैन नि, अब खारिने, शुद्ध र पवित्र हुने तिनीहरू त आनन्दै छ, मासु खान पाइएछ, भात खान पाइएछ भनेर छन् क्या, होइन त। अब त्यति बेला अब छुटेकाहरू ख्रिस्ट विरुद्ध र उसको मान्छेहरूको हातमा पर्ने, तिनीहरूको खेलौना बन्ने कि विश्वास छोड्नु पर्यो, तर छोड्न पनि कति गाह्रो होला। छोड्ने हो भने नरक, नरक भनेको त सुनिसकेको छ, थाहा भइसकेको छ। नरक जान्नभन्दा त बरु म सुम्पिन्छु, म ज्यान दिन्छु, थप्छु ख्रिस्ट विरुद्धको हातमा, उसको मान्छेहरूको हातमा। अब जति अत्याचार गरे पनि गरोस् भनेर थपक्कै सुम्पिदिएर अब सास नगएसम्म अत्याचार गर्नलाई सुम्पिनु पर्यो। कसरी आयो भन्दा हेर्नु है, यो पनि रहस्य छ। येशूको रगत र मृत्युले बाँच्न गाह्रो भएको मान्छेहरू चाहिँ आफ्नै मासु, आफ्नै रगत जनावर पशुहरूलाई खाना दिएर बाँच्नुपर्छ क्या। ख्रिस्ट विरुद्धको हातमा परेर मार्छ होइन, अत्याचार गरी गरी मार्छ। अब तपाईँको कान काटेर तपाईँको आँखाको अगाडि कुकुरहरूलाई दिन्छ, चराचुरुङ्गीहरूलाई आएर खान्छ। तपाईँको आँखाको अगाडि 666को छाप लिन मान्नेहरूलाई त्यसरी नै अत्याचार गर्ने हो, होइन त। तपाईँको मासु र रगत चाहिँ त्यस्तै खुवाउनुपर्छ। येशूको रगत र मृत्यु र तपाईँलाई काम लागेन के अरे है। कस्तो कस्तो आउने हो के, कस्तो आउने हो के, यो परमेश्वरको न्याय र इन्साफको कुरा है। अब शैतानको छाप लगाउने बेला आएको हुन्छ। आफ्नै मानिसहरूले छल गरेर, विश्वासघात गरेर छाप लगाउन नमान्ने, भाग्ने, लुक्नेलाई पक्राइदिन्छन् र छाप लगाउन लाउँछन्। अब यतिको वचन साफसित भन्नलाई पनि कति घन्टा लाग्छ। त्यही भएर छुटकारीमा म भन्दैछु कि है, घन्टै लाग्छ। यति वचन साफसित प्रस्ताउने हो भने 3-4 घन्टा त कमसेकम लाग्छ है। अब जे होस्, बिजोगको दिन, बिजोगको दिन, बिजोगको दिन आफ्नै मासु पशुले तपाईँको आँखाको अगाडि खाइरहेछ, सहनु त पर्ला नि, अब के गर्ने होइन त। तपाईँको रगत चुहिरहेको त्यहाँ आएर चाटिरहेछ बिरालोले, कुकुरले है। अब तपाईँ आफ्नै रगत अब के गर्ने? छाप लाउँछस् कि लाउँदैनस्? लाउन्न। ल ल ल, ऐया ए, अहिले त हालेलुयाले बाँचेछ, त्यति बेलाको हालेलुया त त्यस्तो ओया या था था हो होइन त। अब हालेलुया बचाउँदैन के? नयाँ जीवन चाहियो। शरीरको, संसारको रहर अभिलाषको बानी व्यवहार कटौती गर्नुपर्छ। कटौती गर्न सकेन भने अब त्यो सबै तपाईँमाथि नै आउने है। अब यो उठानेको दिन संसारमा सृष्टिदेखि कहिले पनि नभएको विपत्ति, खतरनाक कार्यक्रम संसारमा सुरु हुने दिन हो। उठानेको घडीबाट, दिनबाट है। यो दिनबाट अब सुरु हुन्छ। ए, यिनीहरूको बारेमा सुन्ने भने त एक महिना जति लाग्छ, वचन पुरै सुन्ने भने त एक महिना जति लाग्छ। यो चाहिँ अझै मैले सुरु गरेकै छैन अहिलेसम्म। हाम्रो जागृतिमा पनि यतिसम्म चाहिँ म भन्दै रुक्दै गरेको छु क्या, किनकि यो त किन धेरै चाहियो र भनेर क्या हो नि त। अब यो वचनले तपाईँ तयार हुन सकेन भने त उतै पढ्नु होला नि, होइन त है। अब उठानेको घडी कस्तो दिन हुन्छ, कस्तो खालले आउँछ त्यो दिन, कस्तो खालले आउँछ, यसो आँखा चिम्मो गरेर कल्पना गरौँ न कस्तो आउँछ। त्यो उठानेको घडी चाहिँ ठुलो भुइँचालो आउने अरे। त्यो भुइँचालो साथ ताराहरू आएर ड्याङ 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 हान्दाखेरि त्यो पृथ्वी त कस्तो हुन्छ कस्तो हुन्छ। घाम अँधेरा भएर जुन रगत जस्तै भएर ए कस्तो बिजोग हुने कस्तो बिजोग हुने, पहाडहरू हराउने अरे, टापुहरू हराउने अरे, पहाडै हराउने खालको भुइँचालो त कस्तो हुन्छ त। मिजोराममा साल त मैले बिर्सेँ है, मिजोराममा एकचोटि आएको के भुइँचालो अनौठै भएको। मिजोहरूलाई चाहिँ परमेश्वरले साह्रै प्रेम गरेको चिन्ह आइसकेको। हाइवे बाटो यस्तो जुरेको, हाइवे बाटो यस्तो भएको है। एउटा पहाड फर्लकै अन्तै ठाउँमा सरेको। अब त्यो भुइँचालो आएपछि त्यो रुख बोट बिरुवाको पातहरू त चिरा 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 छे छे भएको, छे छे भएको पातहरू के। त्यसपछि खेतहरू आली हुन्छ होइन त, खोला नालाहरू, खोला नाला छ, खेतहरू छ, आलीहरू छ। त्यो भुइँचालो गएपछि त्यहाँ गएर हेरेको त कसको खेत कसको खेत, खोला पनि अन्तैसरी भ्याएको, त यहाँको गोरा कता गएर पुगेछ, उताको गोरा कता गएर पुगेछ, कसैले आफ्नो खेत पनि चिन्न सकेन। त्यस्तो भएको कि त्यो त त्यहाँ चिन्नको लागि परमेश्वर पठाउनु भएको, अहिले यतातिर त भएको छैन होइन त। अब पहाडहरू हराउने गरेर भुइँचालो आउने अरे, हामी टिकौँला होइन त। उठानेको दिनको लागि छाप पाउनेहरू त देख्नै पर्दैन, हामीलाई थाहा हुनै पर्दैन है। अब के अरे त्यो उठानेको घडी यो संसार त हो बेहलत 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 हुने हो। समाचारवालाले के समाचार दिएर भ्याउने हो होइन त, के समाचार दिएर भ्याउने हो। अब उठानेको घडी अहिले उदाहरणको निम्ति कति बज्यो अरे? 10:39। राति 12 बजेर 7 मिनटमा उठानेको घडी एउटा उदाहरणको लागि के हुन्छ। राति 12 बजेर ठ्याक्कै 7 मिनटमा उठानेको घडी आउँछ भन अब थाहा भयो भने त हामी त टाठिएर बस्छौँ कि है, अब थाहा हुन्न कि है। अब 12 बजेर 7 मिनट, अब 11 बज्यो, 11:30 बज्यो, 11:45 भयो, 12 बज्यो, 1 मिनट, 2 मिनट, कोही सङ्गति गरेर बस्लान्, कोही सुतेर बस्लान्, कोही सुसमाचारमा होलान्, कोही हवाईजहाज चलाएर होलान्, कोही गाडी चलाएर होलान्, कोही साइकल चलाएर होलान्, कोही बाटो हिँड्दै होलान्, कोही खाना पकाउँदै होलान्। ठुलो ठुलो होटलहरूमा पनि अब ठुलो ठुलो ग्यासको चुल्हाहरू है ड्याम ड्याम जलाएर गर्लान् है। अब 12 बजेर 7 मिनट भन्ने बित्तिकै एकै निमेषमा भनेछ है, कोरिन्थीको पुस्तकमा एकै निमेषमा भनेछ। एकै निमेष भनेको त यसो गर्दै भ्याउने हो के, उठ्नेहरू चाहिँ यसो गर्दै झपझप उता पुगी भ्याउने हो के है। अब सङ्गति गर्नेहरू पनि यसो गीत गाएर भजन भजन, कोही कोही त आँखा चिम्म गरेर गीत गाएछन्, आँखा खोलेर छैन मान्छे त होइन। अब 7 मिनट ठ्याक्कै भयो त मान्छे गायब। संसारको मान्छेहरूले पनि यस्तो वचनहरू सुनिरहेका छन् के, थाहा छ कि तिनीहरूलाई पनि। अब क्रिस्चियनहरू हराछन् भनेपछि शैतान त आफ्नो पुरा पावर लिएर अब छुट्टैको विश्वासीहरूले एक पनि छोड्ने होइन, एकजनालाई पनि छोड्नु हुँदैन। अब कन्ट्रोल गर्न सकेसम्म एकजनालाई पनि स्वर्ग जान नदिएर रोक्न खोजेको होइन त, तर जाने जति गइसके, अब नजाने जति चाहिँ अब छोड्नुहुन्न। झन् रिस र क्रोधसित बलियो भएर है च्याप्न सुरु गर्ने हो ख्रिस्ट विरुद्धको आत्मा पर्नु त है। अब त्यो उठाउने घडीमा हवाईजहाजको पाइलट कोही जालान्, हेर्नु है कस्तो रमाइलो कुरा छ। फ्रान्सको सबैभन्दा ठुलो हवाईजहाजको कम्पनी क्या, यस्तो वचनहरू सबै तिनीहरूलाई थाहा पाएर चाहिँ हेर्नु है, कति साल अगाडिबाट दुईवटा क्रिस्चियन पास्टर पाइलट राख्दैन, एउटा क्रिस्चियन भयो भने एउटा अन्य जाति हुनपर्छ अरे, अन्त दुईवटा अन्य जाति पनि राख्दैन, किनकि उठानेको दिनमा अब सबै एक्सिडेन्ट हुन्छ के अरे। अब एउटा क्रिस्चियन भयो भने त्यो गयो भने त्यो अन्य जातिले जोगाउनु पर्यो अरे, त्यही अनुसार हवाईजहाज चलाउँदैछन् क्या अहिले। तब हामीलाई के थाहा, कताको ढेँडो खाएपछि भ्याइयो।
खाना पनि एउटै दिने नि, अलग अलग दिन्छ, दुईवटा पाइलट भए पनि।
अब क्रिस्चियनहरू क्रिस्चियन क्रिस्चियन मात्र भयो भने त सबै एक्सिडेन्ट हुन्छ। एउटा हवाईजहाजमा 600-700 मान्छे चढ्छन् होइन त, 700-800सम्म चढ्ने हवाईजहाज पनि हुन्छ होइन त। अब यो हामीले हेर्नेहरू त 200-250, 100-150, अब 23-24 जना चढ्ने सानो सानोहरू होइन त हुन्छन् है त। अब ठुलो ठुलो हवाईजहाजहरूमा चाहिँ क्रिस्चियन र अक्रिस्चियन नियम कानुन बनाइसकेर त्यही तरिकाले चल्दैछन् क्या मान्छे, हामीलाई थाहै छैन। त्यो त संसारको मान्छेहरूले पनि यस्तो तयारीमा यस्तो छन् कि हामीलाई पो थाहा नभएको है। अब अहिले हेर्नु है, अब छुट्ने मान्छे धेरै हुन्छन्, उठाइने थोरै हुन्छन्। छुट्ने मान्छेहरू त रुवाबास हुन्छ नि, रुवाबास भएको बेलामा नरौ नरौ नरौ, केही पनि होइन, केही पनि होइन। ऊ अस्ट्रेलियाबाट त्यो अस्ति पनि गाई गोरुहरू गाडीहरू झपझप उठाएको थियो है, त्यही हो नि त, कुन देशले कुन देशले उठायो, अब नरौ नरौ केही पनि होइन, केही पनि होइन भनेर सान्त्वना दिने अरे, होइन त? हो, त्यही भएर अहिले पनि प्र्याक्टिस गरिरहेका छन् क्या। त्यो अमेरिकाको युएफओहरू पनि यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जाप मान्छे उठाइदिन्छन् रे, गाउँै उठाइदिन्छन् रे, कोही त गाडी सुद्धै सेनाहरू पनि उठाइदिने अरे, होइन त? अब त्यसरी उठाएको उठाइ गरेर मान्छेलाई भ्रममा पार्नलाई के, ओहो क्रिस्चियन त सबै उठिन्छ, होइन होइन, यो त ऊ कुन चाहिँ देशले के गर्यो के गर्यो, अब यस्तै हो भनेर त्यो नराम्रो नराम्रो अब बोलाउने कार्यक्रम के। संसारमा कति चलन छ, कति चलन छ, हामीलाई थाहा नभएर हो है। कहिले कता समाचारमा चाहिँ आउँछ कि है। सुनौलीमा हाम्रो मण्डली हुँदा मैले अन्तिम दिनको वचन सुनाएको क्या एक दिन। अब एकजना पास्टर आएर बसेको थियो, सुनेर गयो, मतलबै गरेन। अब अस्ट्रेलियामा चाहिँ गाई गोरुहरू गाडीहरू झापचुप उठाएको छ अरे, गाई गोरु गायब भएको छ अरे। होइन, सामुएल सर कहाँ हो, सामुएल सर कहाँ हुनुहुन्छ, होइन त, सामुएल सरलाई भेट्न पर्यो भनेर मलाई खोजेको अरे। अब उता उठाएर मलाई खोज्ने अरे, अब वचन बोल्दाखेरि मतलब नगरेको अरे, होइन त, त्यस्तै हो है। अब त्यसरी ठ्याक्क उठाउने घडी आयो भन्दै कोही गाडी चलाएर बस्लान्, गाडी चलाउँदा त ड्राइभर पवित्र आत्मा छप्पाको मान्छे भयो भने त गाडी कहाँ जाला, होइन त, गाडी कहाँ जाला? साइकल चलाउँदा चलाउँदा पनि मान्छे छैन, साइकल कता जान्छ? बाइक स्कुटर त ए एक्सिडेन्ट त कति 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 अनगिन्ती। समाचार दिने मान्छेहरूले टिभीमा रेडियोमा समाचार साध्य हुँदैन कि, साध्य हुँदैन। अब पुरै संसारभरिको कार्यक्रम हो कि रे, होइन त? छुट्ने क्रिस्चियनहरूको लागि सबैभन्दा दुःखलाग्दो दुःखद वचन मैले भन्न खोजेको चाहिँ उठाइनेको दिनको मतलब नगर्ने, पवित्र आत्मा छापको मतलब नगर्ने, पवित्र आत्माको न्याय र इन्साफको मतलब नगर्ने, खारिने मतलब नगर्ने, सुधार र परिवर्तनको मतलब नगर्ने, प्रभु येशूसँग बादलमा उठ्छु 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 आफ्नै स्वरधुनमा, होइन? त्यो दिन छुट्ने क्रिस्चियनहरूको बेहालत चाहिँ मनमा कल्पना गरेर पनि साध्यै छैन क्या, साध्यै हुँदैन क्या है। कस्तो बेहालत हुन्छ, कस्तो बिजोग हुन्छ। मेरो भनाइ चाहिँ जाने पनि नजाने पनि, ठिक भए पनि बेठिक तरिकाले भए पनि विश्वास गऱ्यौँ, येशूको नाम लियौँ, होइन त? अब जागृति बस्यौँ, सङ्गति गऱ्यौँ, दुःख कष्ट अलिअलि भए पनि हामी भोग्यौँ, होइन त? अब ख्रिस्ट विरुद्धको हातमा हामी पर्नुहुन्न, उठाइनेको दिनमा छुट्नुहुन्न, उठाइनेको दिनमा छुट्नुहुन्न, ख्रिस्ट विरुद्धको हातमा हामी पर्नुहुन्न है। उठाइनेको घडी काटेपछि बल्ल 666को छाप पनि आउने हो। 666को छाप पाउनलाई तपाईँले विश्वास गरेको हो र? ख्रिस्ट विरुद्धको हातमा पर्नुलाई तपाईँले विश्वास गरेको हो र? ज्यान बचाउनुलाई हरि पनि शिव पनि एउटै हो भन्नलाई तपाईँ विश्वास गरेको हो र? होइन त? त्यही भएर आज उठाइनेको दिनको लागि जसरी पनि बादलमा प्रभु येशूसँग भेट्नलाई उठ्न तयारी हामी गर्नै पर्छ, गर्नै पर्छ, अहिल्यैबाट गर्नुपर्छ भन्छु मैले। कोही कोही विश्वासीले त यो वचन अन्तिम दिनको वचन सुनेर पनि म त उठानेको यो विश्व शान्ति आएपछि बल्ल म सुध्रिन सुरु गर्ने अरे, होइन त? विश्व शान्ति घोषणा भएपछि सुध्रिन सुरु गर्ने रे, हाम्रो एकजना भाइले पनि भनेको थियो, बुटवलको भाइले, अन्त म चाहिँ त्यस्तै समयको लागि म त पर्खिँदैछु भन्छ फेरि। अन्त अब उठाइनेको विश्व घोषणा भएपछि के के हुन्छ, के के हुन्छ, यो सामना गर्ने कि तयारी हुने है। त्यही भएर अहिल्यैबाट, आजैबाट है मन तन ध्यान पुर्याएर है अब प्रभु येशूले, परमेश्वरले हामीलाई दिनुभएको वचन अनुसारको तयारी हाम्रो जीवनमा जसरी पनि लागू गर्नुपर्छ, भित्राउनुपर्छ। हामी उठाइनेको दिनको लागि पवित्र आत्माको छाप नपाइकन हामी उठ्न पाउँदैन। पवित्र आत्माको छाप जसरी पनि मैले पाउनै पर्छ। वचनको शक्ति, प्रार्थनाको शक्ति मलाई चाहिन्छ, चाहिन्छ। म जसरी पनि तयार हुन्छु, जसरी पनि तयार हुन्छु, चाहे दुःख काट्न पर्ने जति म दुःख काट्छु, येशूको नाउँमा दुःख भोग्न मलाई गाह्रो छैन, तर म तयार हुने हो भन्ने एउटा करार, एउटा प्रतिज्ञा सहितको जीवन जिउनलाई आज यो वचनहरू परमेश्वरले हामीलाई दिनुभएको, मैले पनि सबै प्रकट पारेको। आउनुहोस्, यतिमै वचन राखौँ। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।